जय मसीह। यहाँहरूको घरमा चाहिँ नि अब त्यो किचनमा हामीले युज गर्छौँ नि, एकदमै त्यो रबरको चपिङ बोर्ड चाहिँ हटाएर त्यसको ठाउँमा काठको ल्याएर युज गर्नुहोला। किनभने यो काठ चाहिँ तपाईँले जति नै निल्नुहुन्छ, खानुहुन्छ होइन, त्यो विभिन्न मसिनो टुक्रा टाक्रीहरू निस्किन्छ अवश्य पनि चपिङ बोर्डमा होइन। हामीले डेली युज गर्छौँ नि त। होटल रेस्टुरेन्टमा त अब कुरै नगरौँ होइन, त्यहाँ त अब अत्यन्तै युज हुने भइहाल्यो। तर पनि यसको युज गर्दाखेरि चाहिँ स्वास्थ्यमा एकदमै कुनै पनि खतरा जोखिम हुने सम्भावना रहेन बिल्कुल होइन। यो टाइपको चाहिँ तपाईँले बजारबाट ल्याएर युज गर्न सक्नुहुन्छ। अहिले हामीले यसरी सिल प्याक पनि खोल्यौँ है, सिल प्याकमा हुँदो रहेछ। सो एकदमै सस्तो, एकदमै राम्रो यो काठको हो। कति यो चाहिँ अब टिकाउ हुन्छ हुँदैन होइन, कतिसम्म हामीले पनि यो चाहिँ पहिलोचोटि हामीले ल्याएर यसरी युज गर्नेवाला छौँ। सो हामीले पनि खासै यसमा हामीले चासो देखाएको चाहिँ थिएनौँ होइन। अनि हाम्रो यहाँ घरबेटी आमाले चाहिँ एकदम यो डेन्जर हुन्छ, मैले चाहिँ फालिसकेँ, एकदम क्यान्सर धेरै भइराखेको छ यो यस्तो रबरको चपिङ बोर्डबाट। सो तपाईँहरूले पनि यसरी काठको चाहिँ ल्याएर युज गर्नुहोला भनेर चाहिँ उहाँले बारम्बार भनिराख्नुहुन्थ्यो है। अनि अहिले चाहिँ हामीले लिएर यसरी अब चाहिँ यसमा हामी चाहिँ चपिङ गर्नेछौँ है। र ल्याउनु हुने, लिएर आउनु हुने हाम्रो है उहाँलाई पनि एकदमै धेरै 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 धन्यवाद होइन। ल यो जहाँ पनि पाउन सक्छ है तपाईँहरूले यसरी नै काठको। ल यति राम्रो हुन्छ है। ल हेर्नुहोस् त, झुन्डाउने पनि जहाँसुकै पनि तपाईँले राम्रोसँग झुन्ड्याएर एकदमै सजाएर राख्न पनि सक्नुहुने रहेछ है। एकदम कस्तो दामी लाग्यो है। वाउ, thank you ma'am.
हस्।